तुतुकेन तुम्याङ आदाङबा आदाङमा केरेकको सेवारो, आङ्गा देवेन्द्र याक्थुङबा योङह्याङ। विगतमा हामी याक्थुङ लिम्बूहरू युमा साम्यो र किराँत भनेर चाहिँ दुईटा भागमा विभाजन भइयो। हुन त सबै धर्ममा नै विभिन्न यसरी दुईटा तिनटा भागमा हैन विभाजन हुनु भइराखेको छ, त्यो कुनै ठुलो कुरो होइन अरू धर्मको लागि। तर हामी याक्थुङ लिम्बूहरूमा चाहिँ यसरी विभाजन हुनु धेरै नै ठुलो कुरो हो, अब एउटा दुःखको कुरो हो। किन भन्दाखेरि हामी याक्थुङ लिम्बूहरू यति त छौँ, यति छौँ, यति मुठीभर पनि चुट्कीभर छौँ हामी। संसारमा हामी याक्थुङ लिम्बूहरू लगभग चुट्कीभरै मात्र छौँ। त्यही चुट्कीभर भएको याक्थुङ लिम्बूहरू पनि हामी विभाजन भएर चाहिँ तपाईँको कोही सत्याङमा, जुन चाहिँ अहिले गएर किराँत हो, पहिला त सत्याङमा नै थियो। जब हामीबाट विभाजन भएको थियो युमा साम्योदेखि भनौँ वा मूल धर्मदेखि जब उनीहरू चाहिँ विभाजन भयो, त्यति बेला उनीहरू सत्याङमा थियो र हालै केही वर्षदेखि उनीहरू आफूलाई किराँत भनेर चिनाउने गरेको छन्। जे नहोस्, र यसरी सत्याङमा यता के भन्छ युमा साम्यो भनेर चाहिँ हामी यसरी एक आपसमा छुट्टिएर हिँडिरहेको थियौँ। हुँदा हुँदै आज गएर चाहिँ हामी जुन दुईटा मात्रै हाम्रो बिचमा विभाजन देखिएको थियो पहिला सुरुमा, अहिले त तपाईँको त्यो जुन दुईटा विभाजन थियो, त्यो दुईटा विभाजन दुईटा मात्र नभएर त चार पाँचवटामा परिणत भइसकेको छ। जस्तै भनौँ, यो के भन्छ, सत्याङमा अर्थात् किराँतमा पनि तपाईँको दुईटा विभाजन छ। एउटा तपाईँको माङ्सेबुङे भन्छ होइन, तपाईँको लारुम्बे भन्छ, अर्को भयो तपाईँको हात्तीलेदा, जुन चाहिँ तपाईँको बाह्रकट्टे हात्तीलेदाको छ। त्यो दुईटा विभाजन उनीहरूमा भइसकेको छ, उनीहरू पनि भएको छ। र त्यसरी हामी जुन युमा साम्यो मान्नेमा पनि अहिले तपाईँको दुईटा भाग लगभग भइसकेको जस्तो देखिन्छ, मतलब त्यस्तै भएको छ। दुईटा भाग त होइन, तैपनि अब हेर्दाखेरि चाहिँ झन्डै झन्डै त्यस्तै तर्क वितर्क भइरहेको छ आफूमै। कोही हामी मूर्तितिर भनौँ न मूर्ति मान्नु लाग्ने, कोही चाहिँ हामी अब भनौँ युमा साम्यो, युमालाई चाहिँ हामी अब भनौँ अब निराकार, जसको चाहिँ कुनै आकार छैन होइन, अब जसको कुनै रङरूप छैन, जो एउटा अदृश्य हुनुहुन्छ उहाँ नै युमामाङ भनेर हामी विश्वास गर्ने गर्दथ्यौँ। र गर्दा गर्दा अहिले चाहिँ तपाईँको हामी बिचमा पनि केही व्यक्तिहरू चाहिँ तपाईँको भनौँ युमामाङको मूर्ति बनाएर युमालाई चाहिँ मूर्तिमा भनौँ अब पुज्ने एउटा एक प्रकारको होइन देखा परिसकेको छ। र त्यसरी नै दुईदेखि हामी एकदेखि दुई भइयो, दुईदेखि अहिले लगभग चार हुनु जाँदै गर्दा, चार हुनु आँटेको बेला चारै भनौँ न, अब जब हामी युमा साम्योमा पनि अब जब त एक प्रकारको वितर्क भएको देख्दाखेरि लगभग होइन आफूमा मेल नखाएको देख्दाखेरि त्यस्तै खालको एउटा देखिँदैछ, जसले हामी चार, लगभग चार हुनु आँटेको बेलामा मैले चाहिँ, हुन त कहिलेदेखि छ थाहा छैन, तर मैले चाहिँ हालैमा यो चिजलाई ध्यान दिएर आएको छु। त्यो एउटा तपाईँको अर्को एउटा भनौँ सायद धर्म नै होला उनीहरूको, जसमा चाहिँ उनीहरूले सिक्कुम सियोङ सेप्सङ युमामाङ भनेर चाहिँ उनीहरूको एउटा छुट्टै एउटा ऊ छ, जहाँ चाहिँ एकजना भनौँ नारीलाई चाहिँ उहाँहरूले चाहिँ मतलब नारीले चाहिँ प्रवचन दिने गर्छ। र त्यस्तै अब खालको एउटा मैले देखेँ जुन चाहिँ हाम्रो लिम्बू समाजमा, याक्थुङ लिम्बू समाजमा, जहाँ चाहिँ उनीहरूले भनौँ, जहाँ चाहिँ एकजना नारीले चाहिँ आफूलाई सिक्कुम सियोङ युमामाङ भनौँ वा अथवा युमामाङ भनेर चाहिँ उहाँहरूले चाहिँ पीठासन भएर चाहिँ उहाँले वचन प्रवचनहरू सुनाउने गर्नुहुन्छ। यो खालको मैले जुन सायद यो सिक्किममा हुनुपर्छ, म कन्फर्म छुइनँ, तर मैले मेरो हिसाबले यो सिक्किममा हुनुपर्छ। यसरी मतलब एउटा नयाँ फेरि होइन धर्मै होला, सायद धर्मै भन्नुपर्छ। यसरी चाहिँ भनौँ हामीबाट मतलब एउटा नयाँ निस्केको देखिएको छ, जसले गर्दा चाहिँ हामी अहिले फेरि चारदेखि चाहिँ पाँचमा पुगेको जस्तो देखिरहेको छु। हुन चाहिँ यो सिक्कुम सियोङ सेप्सङ युमामाङ जुन छ, यो चाहिँ धर्मै हो कि के हो भन्ने विषयमा म त्यति क्लियर छुइनँ, तर जहाँ तक मैले उनीहरूको जुन चाहिँ एक्टिभिटिजहरू देखेको छु, सायद यो एउटा कम्प्लिटली एउटा धर्म नै हुनुपर्छ। संसारमा हेर्नु पर्यो भने त हामी लगभग एउटा संसारभित्र चाहिँ हामी एउटा चामलको दाना बराबर पनि छैनौँ होइन, हिसाब गर्दाखेरि याक्थुङ लिम्बूहरू। र जब हामी नेपाल र भारतको कुरा गर्छौँ, अलिकति हाम्रो मेजोरिटी भएको कन्ट्री हो नेपाल र भारत। नेपाल र भारतमा जब मिलाएर हेर्छौँ हामी लगभग मुट्ठीभर पनि हामी पुग्दैनौँ, त्यति कम्ती हामी भनौँ हाम्रो सङ्ख्या छ। त्यति कम्ती भएको सङ्ख्यामा पनि हामी यसरी चारवटा पाँचवटा धर्ममा विभक्त भएर चाहिँ अब त्यहाँ तपाईँको अरू जस्तै अब के भन्छ क्रिस्चियनहरूमा भयो वा अथवा विभिन्न अरू धर्ममा कतिपयहरू लीन भइरहेछ, ती सब त मतलब सामान्य कुरो नै भए। तर हामी लिम्बूहरूमै आफ्नो कल्चरलाई आफ्नो संस्कारलाई मानेर नै हामी डिभाइड भएको जुन चाहिँ धर्म छ यस विषयमा मैले कुरा गरेको हो। हुनको लागि त धर्म भनेको अहिले अब नेपाल र इन्डियामा के छ, धर्मनिरपेक्ष देश हो र गणतान्त्रिक देश होको हिसाबले हामीले कसैलाई यो धर्म नमान भन्नु पनि सकिँदैन, त्यो अधिकार छैन र मैले त्यो भन्नु पनि खोजेको होइन। तर यो चाहिँ के भन्दाखेरि एउटा जातिको कुरो यहाँनिर आइपरेको छ, जहाँनिर हामी याक्थुङ लिम्बूहरू चाहिँ त्यसै एउटा थोरै मात्रामा मात्रै छौँ संसारमा हेर्दाखेरि, र त्यही थोरै मात्रा भएको हामी याक्थुङ लिम्बूहरू पनि यसरी धर्मको नाममा विभाजन भएर यसरी चारवटा पाँचवटा धर्ममा हामी विभाजन भएपछि हामी कसरी उँभो लाग्ने? हामी नेपालमा अहिले फिलहाल लिम्बुवान माग्दैछौँ, इन्डियामा एसटी माग्दैछौँ, तर हामी एक आपसमा हामी बिचमै मिल छैन, हामी नै एक आपसमा मिल्न सकेको छैनौँ भने हाम्रो डिमान्डहरू कसरी फुलफिल हुन्छ? हामी नेपालमा लिम्बुवान माग्दै गर्दाखेरि कोही लिम्बुवान मात्रै माग्ने, कसैलाई लिम्बुवान मात्रै चाहिने, कसैलाई किराँत लिम्बुवान चाहिने, कसैलाई किराँत प्रदेश चाहिने, त्यसरी एक आपसमा हामीमै मतलब मत त मिलेको छैन। त्यसको एकमात्र कारण के हो भन्दाखेरि हामीमा धार्मिक विभाजन। अब जस्तै किराँत जुन चाहिँ किराँतीहरू छ, किराँतीहरूको इच्छा हुन्छ, किराँतीहरूको इच्छा छ कि किराँत भनौँ प्रदेश एटलिस्ट नभए पनि किराँत लिम्बुवान भनेर उनीहरूले पाऊँ भन्ने उनीहरूको टार्गेट छ। र त्यसरी नै यता हाम्रो युमा साम्योको चाहिँ अब डिमान्ड छ लिम्बुवान, केवल लिम्बुवान मात्र, अर्थात् लिम्बुवान मात्रै भनेर चाहिँ हामीले प्रदेश पाऊँ भन्ने। त्यसरी नै हामीमा लिपिको पनि प्रब्लम आइरहेको छ। जस्तै अब हामी याक्थुङ लिम्बूहरूमा जस्तै भनौँ युमा साम्य, जसले चाहिँ युमा साम्यको भनौँ युमा साम्यवादीले चाहिँ हाम्रो लिपि जुन छ श्रीजङ्ग लिपि नै हो भनेर दाबी गरिरहेको छ भने तपाईँको जुन किराँतीहरूले चाहिँ हाम्रो लिपिलाई किराँत लिपि भनेर चाहिँ दाबी गर्नु खोजिरहेको छ वा दाबी गरिरहेको छ। यो अवस्था आएको छ। केवल हामीमा धार्मिक विभाजन हुनुले गर्दाखेरि आज यसरी हामी कुनै पनि एङ्गलमा मिल्न सकेको छैनौँ र एक आपसमा विवादमा परिरहेको छौँ। र यो समस्या केवल नेपालमा मात्र होइन, जसरी तपाईँको नेपालमा आज दुई भागमा विभाजन भएर भनौँ चार पाँच भागमा विभाजन भएर चाहिँ समस्याहरू आइपरेको छ, त्यसरी नै इन्डियामा पनि त्यस्तै खालको समस्याहरू आइपरेको छ। तपाईँको जातिगत भनौँ धर्मगत विषयलाई लिएर भारतको हाम्रो जुन चाहिँ सिक्किम र दार्जिलिङमा त अलरेडी हाम्रो एसटी को ऊ भयो, जेनस एसटी पाइसकेका छन्। तर जस्तै अब हाम्रो आसाममा अहिले फिलहाल एसटी जुन डिमान्ड गरिरहेको छ, जुन आसाममा एसटी डिमान्ड गरिरहेको सिचुएसनमा चाहिँ वा समयमा चाहिँ के भइरहेको छ भन्दाखेरि हामी लिम्बूहरूमा जो चाहिँ तपाईँको किराँतमा छ उनीहरूको चाहिँ के छ भन्दा रिलिजन के लेख्छ भन्दाखेरि उनीहरूले किराँत लेखिदिन्छ, उनीहरूको रिलिजन चाहिँ किराँत भइरहेको छ। र हामी जुन चाहिँ अब युमा साम्योले चाहिँ आफ्नो रिलिजनमा किराँत नलेखेर चाहिँ हामी चाहिँ युमा साम्य नै लेख्ने गरेको छौँ, जसले गर्दा चाहिँ के भन्दा हामी लिम्बूमै डिभाइड देखिरहेको छ, जसले गर्दा हामीमा एकता भएको छैन। एक आपसमा यसरी भनौँ अब मेलमिलाप नभएपछि, आफैमा विभाजन भएपछि हामीले सरकार समक्ष हाम्रो जुन विषय रहेको छौँ त्यहाँनिर हामीले कसरी चाहिँ बोल्ने? हामी त्यहीँनिर कमजोर पर्छौँ जहाँनिर हामी धार्मिक विभाजन भनौँ बाँकी विभिन्न भनौँ विषयलाई लिएर चाहिँ हामी विभाजन भइरहेको छौँ। विशेष गरी धार्मिक विभाजन हामीमा आएको छ र हामीमा धार्मिक विभाजन आउनु भनेको नै हामी कमजोर हुनु हो, चाहे इन्डियामा होस् चाहे नेपालमा होस्। जबसम्म हामी एक हुँदैन तबसम्म न त नेपालको याक्थुङबाहरूले लिम्बुवान नै पाउनेछ, न त हामी इन्डियाको भनौँ इन्डियाको जुन याक्थुङबाहरूले न त हामी एसटी नै विशेष आसामकोहरूले अहिले फिलहाल एसटी नै पाउनेछौँ। त्यसैले हामीले यसरी फुटेर होइन अब जुटेर जानेतिर लाग्नुपर्छ। त्यसको लागि हामीले मुन्धुमलाई अनुकरण गर्नु जरुरी छ, किनकि मुन्धुम नै हाम्रो सृष्टि हो, याक्थुङ लिम्बूको सृष्टि नै मुन्धुम हो। त्यसैले हामीले मुन्धुमलाई अनुकरण गरेर गयौँ भने हामी अवश्य पनि हाम्रो जुन यो सब जुन चाहिँ हाम्रो विभाजनहरू छ यो सबमा हाम्रो एउटा विभाजनको जुन समस्या छ यसको समाधान अवश्य हुनेछ। र साथै आवश्यक परेको खण्डमा हामीले केवल नेपाल र इन्डियाको मात्रै नभएर संसारको सबै जहाँ जहाँ पनि आज भनौँ फैलिएर बसेका हामी याक्थुङ लिम्बूहरू छौँ, सबै नै एकजुट भएर चाहिँ यस विषयमा सल्लाह गर्नु परे पनि सल्लाह गरेर चाहिँ हामी फेरि पनि एकजुट हौँ। र सकेसम्म यो हाम्रो बिचको जुन धार्मिक विभाजनहरू छ यसलाई चाहिँ हामीले सकेसम्म चाँडोभन्दा चाँडै अन्त गर्नु जरुरी छ। होइन भने हामीमा जुन छ यो जुन एकता कहिले पनि आउने छैन। यदि हामीलाई हाम्रो हक र अधिकार चाहिन्छ भने हामीले यो धार्मिक विभाजनलाई त्यागेर अगाडि बढ्नु जरुरी छ। हामी एक हुनु जरुरी छ। एक हुनुको लागि मुन्धुमलाई फलो गर्नु जरुरी छ, किनकि मुन्धुम हाम्रो सृष्टि हो, हाम्रो दर्शन हो। त्यसैले गर्दाखेरि हामीले भनौँ सारा यो अरू विभिन्न यताउति सबै बिर्सेर चाहिँ हामी मुन्धुम जुन हाम्रो सृष्टि हो, मुन्धुमलाई हामी फलो गरौँ र मुन्धुमको अनुसार जे छ त्यो हिसाबले हामी चलौँ र हामी फेरि पनि एक हौँ भन्दै सम्पूर्ण याक्थुङ लिम्बू तुतु तुम्याङ आदाङबा आदाङबाहरूमा फेरि पनि म बिन्ती गर्दछु।